प्रसिद्ध नेपाली पर्वतारोही पासाङ दावा शेर्पाले 31औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। जारी सिजनमा दोस्रो पटक सगरमाथाको सफल आरोहण गर्दै उनी विश्वविख्यात पर्वतारोही कामी रिता शेर्पाको रेकर्डभन्दा अब एक कदम पछि पुगेका छन्। उनी आज बिहान 4:20 को समयमा सगरमाथाको शिखरमा पुग्न सफल भएका हुन्। यसअघि गत जेठ 4 गते मात्रै उनले सगरमाथाको 30औं पटक सफल आरोहण गरेका थिए। हाल सर्वाधिक आरोहणको विश्व कीर्तिमान सोलुखुम्बुकै कामी रिता शेर्पाको नाममा सुरक्षित छन्। उनी अहिलेसम्म 32 पटक सगरमाथाको चुचुरोमा पुगेका छन्। आरोही शेर्पा सोलुखुम्बुको पाङ्वचे निवासी हुन्। पासाङले 2055 सालमा पहिलो पटक सगरमाथा आरोहण गरेका थिए। गत वर्ष मात्रै उनले एकै सिजनमा दुई पटक सगरमाथा चढ्दै 28औं र 29औं आरोहण पूरा गरेका थिए।